ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक काठमाडौँको गोकर्णेश्वर मन्दिर 2072 सालको विनाशकारी भूकम्पपछिको जीर्ण अवस्थामा पुगेको थियो। राजधानीको उत्तरपूर्वी भेगमा रहेको गोकर्णेश्वर महादेव मन्दिरको छानामा सुनलेपन गर्न सुरु भएको काम विगत 4 वर्षदेखि अलपत्र परेको थियो। 2074 सालमा मन्दिरको पित्तलको छानामा सुनलेपन गरी छाना फेर्न सहयोग जुटाउने उद्देश्यले महायज्ञ समेत गरिएको थियो। झिगटीको छानाबाट पानी चुहिएर ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक दृष्टिले महत्त्वपूर्ण मन्दिरका काष्ठकला, मन्दिरका भित्ता एवं मूर्ति समेत क्षति हुन थालेपछि छाना फेर्ने अभियान सुरु भएको हो। विगत 4-5 वर्षदेखि अलपत्र अवस्थामा रहेको गोकर्णेश्वर मन्दिरको सुनको छाना छाउने कार्य सम्पन्न भए पश्चात बुधबार उद्घाटन गरिएको हो।
72 सालको त्यो म भइराख्दा भूकम्पले पनि हल्ला देखियो र एकदम जीर्ण अवस्थामा रहिसकेपछि र मलाई त म आफू यहाँ अध्यक्ष, यहाँपछि म प्रमुख सल्लाहकार भइसकेपछि मैले यहाँ बनाउनु पर्ने कुरो थियो। तर यो धेरै 18 करोडको योजना थियो, नगरपालिकाले मात्रै गर्न नसक्ने। हामीले 8.5 करोड हामीले हाल्यौँ नगरपालिकाले र यो छानाको लागि। र हाम्रो प्रचार पनि हुनुपर्ने र यहाँको भक्तजनहरूको पनि चाहना, यो सम्पूर्णको चाहना भएपछि हामीले सप्ताह लाउने निर्णय गऱ्यौँ।
कोरोना महामारी सुरु भएदेखि मन्दिरको काम राम्रोसँग सञ्चालन हुन सकेको थिएन। कोरोना महामारी अनि बजेट अभावले गर्दा पुनर्निर्माणको काममा ढिलाइ भएको पुनर्निर्माण समितिका अध्यक्ष कोमल बहादुर विष्टले बताउनुभयो। पुरातात्विक विभागले पनि एक वर्षसम्म आफूहरूलाई झुलाएको विष्टको गुनासो छ।
पुरातत्व विभागको हामीले स्वीकृति लिनुपर्ने, उहाँहरूको पनि एउटा प्रक्रिया छ। उहाँहरूकोबाट नि अलिकति बजेट चाहिँ हाम्रो यो सुन लाउनेदेखि बाहेक उहाँहरूको पर्यो। यो हामीले अब गोकर्णेश्वर महादेव मन्दिरको यो तामा काठहरू जुन फेरेको पुरातत्व विभागको हो, उहाँको प्रक्रिया नभई भएन। त्यसमा हामीले एकैचोटि अर्को के समावेश गऱ्यौँ भने पार्वती मन्दिरको छाना पनि फेऱ्यौँ हामीले, तामाको पाता उहाँहरूकै हो।
हाल प्यागोडा शैलीको तीन तले मन्दिरको छाना फेरिएको छ। सबैको सहयोगमा मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएको भन्दै गोकर्णेश्वर नगरपालिकाका पूर्व प्रमुख सन्तोष चालिसेले खुसी व्यक्त गर्नुभयो।
5 वर्ष अगाडि हामीले एउटा भागवत लगाएर चाहिँ यो सुनको छाना हाल्ने लगायतको कामको शुभारम्भ गरेका थियौँ र आज यो काम सम्पन्न हुन गएको छ। र धेरै साथीहरूको घर घरको उहाँहरूको कसैले आफ्नो भएको चाहिँ सम्पत्ति दिनुभएको छ, सुन दिनुभएको छ। यहाँहरूको सम्पूर्णको सहयोगले गर्दा आज यत्रो ठुलो कार्यक्रम सम्पन्न गर्न सकेको छ।
महायज्ञको क्रममा 22 तोला सुन सहयोग स्वरूप प्राप्त भएको थियो। गोकर्णेश्वर मन्दिरको छानासहित पुनर्निर्माणका लागि 15 करोड 21 लाख खर्च भएको छ, जसमा 6 करोड 50 लाख रुपैयाँ गोकर्णेश्वर नगरपालिका र नगरपालिकाको सिफारिसमा काठमाडौँ महानगरले 1 करोड विनियोजन गरेको थियो भने पुरातत्व विभागले 3 करोड सहयोग गरेको थियो। महायज्ञको केही रकम स्थानीय बासिन्दा लगायतले सहयोग गरेका थिए। बाँकी निर्माणका कामहरू आगामी साउन महिनाभित्र पुरा गरिसक्ने मन्दिर पुनर्निर्माण समितिको लक्ष्य छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, गोकर्ण, काठमाडौँ।